आज चाहिँ यहाँ है नानीले रिम्पोछेको दर्शन पायो होइन, अनि यहाँ भरबाट बाबा सिंहको दर्शन पनि पायो। यो गुम्बा कहाँ तपाईँ सोच्दा होला। सो हेलो नमस्ते, welcome back to my mini vlog है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। सो आज चाहिँ एकदमै खुसी म चाहिँ होइन। यहाँ चाहिँ बुढी है आइपुगिसकेको छ कुबुकमा है, अनि धेरै महिना बाद आइपुगेको कुबुकमा चाहिँ म चाहिँ एकदमै खुसी है। नानी पनि है एक महिना बाद चाहिँ नानी पनि कुबुक आयो है। सो आज चाहिँ हामी है गुम्बा गएको है। यहाँ हाम्रो चाहिँ यहाँ गुम्बा आज ओपनिङ छ नि त कुबुकमा। यहाँ चाहिँ ठुलो रिम्पोछे आउनुभएको छ, तर मलाई उसको नाम चाहिँ थाहा छैन है, उहाँ रिम्पोछेको नाम चाहिँ थाहा छैन। अब चाहिँ हामी जाँदैछ दर्शन गर्नु। सो अब चाहिँ यहाँ गुम्बा चाहिँ त्यहीँ नजिकै हो, छेउमै हो, देख्न सक्नुहुन्छ हो। सो अब चाहिँ गुम्बा आएर चाहिँ रिम्पोछेको दर्शन गर्नुपर्ने हुन्छ नानीलाई है लगेर। एकदमै है नानीले रिम्पोछेको दर्शन गर्नु पायो, एकदमै खुसीको कुरा हो है। सो यहाँ ल्याएर चाहिँ मैले है यसो डाल्डा ल्याएर चढाइदिएँ। त्यहाँबाट चाहिँ आज म रिम्पोछेको दर्शन गर्नु लागेँ है। नानीलाई चाहिँ एकदमै जरुरी छ नि त है, एक महिनाको नानी चाहिँ यहाँ आएर रिम्पोछेको दर्शन गर्नु भनेको धेरै ठुलो कुरा हो होइन, मेरो लागि पनि एकदम खुसीको कुरा हो है। नानीलाई ब्लेसिङहरू राम्रो पाउँछ है ठुलो ठुलो लामाकोबाट होइन। सो यहाँ देख्न सक्नुहुन्छ रिम्पोछेले नानीलाई खदा लगाइदिँदैछ अझ है। रिम्पोछेले माया गरेर नानीलाई फेरि 500 रुपियाँ पनि दिनुभएको थियो है, एकदमै राम्रो है। रिम्पोछेले है नानीलाई माया गरेर एकदमै राम्रो हुनुहुँदो रहेछ एकदमै। सो त्यहाँबाट चाहिँ अब है मलाई पनि खदा लगाइदिनु भयो रिम्पोछेले चाहिँ है। सो अब चाहिँ है म चाहिँ अब है यहाँ हल्का नानी आप्पालाई पक्रिनु दिएर चाहिँ म चाहिँ ढोक्नु पर्ने हुन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कुबुकको गुम्बा हो है, जहाँ चाहिँ यहाँ आज ओपनिङ हुँदैछ होइन। यो गुम्बाको ओपनिङ भएको, ठुलो रिम्पोछे आउनुभएको थियो है। यहाँ चाहिँ उहाँै हुनुहुन्छ रिम्पोछे चाहिँ, उहाँ ठुलो रिम्पोछे हुनुहुँदो रहेछ, तर मलाई नाम चाहिँ थाहा भएन। सो अब चाहिँ म फर्केको है। सो अब चाहिँ म है घर लागेर चाहिँ अब फेरि है गाडीमा चाहिँ म कहाँ गएको भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला होइन। यहाँ देख्न सक्नुहुन्छ एकदमै दामी कञ्चनजङ्घा हो। सो हामी चाहिँ अब नानी बुढी है, सासु आमा ससुरा है, हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भन्दा बाबा मन्दिर आइपुगिसक्यो। यहाँ देख्न सक्नुहुन्छ है कता कता डिस्टेन्स छ टाढो है देखाउँदैछ है। बुढी चाहिँ यहाँ लेक लागेको जस्तो भएर बसिरहेको छ। सो आपा र आमाले चाहिँ नानीलाई पूजा गर्छु भने चाहिँ भित्र लगेर गयो है। सो म चाहिँ बाहिर थिएँ है। सो अब भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाबाजीको दर्शन पनि गऱ्यो मेरो नानीले है, एकदमै धेरै ठुलो कुरा हो है। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ है गाइस नानीलाई चाहिँ एक महिना नभई बाबाजीको दर्शन गर्नु पाएको, ऊ फौजी छक्कै हो, उसले पनि पूजा गरिदिँदैछ है। टुरिस्टहरू पनि छक्कै पऱ्यो, एक महिनाको नानी यहाँ बाबा मन्दिर आइपुगेन है। यहाँ देख्न सक्नुहुन्छ बाबाजीको चाहिँ ड्रेसहरू। अन्त यहाँ रुम हो बाबाजीको चाहिँ। यहाँ जुत्ता देख्न सक्छ चिलिक्क टल्काएर एक एकवटा जुत्तामा एक एकवटा मत छ है, यहाँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी दर्शन गरेर है बाहिर निस्केको होइन गाइस। यहाँ देख्न सक्नुहुन्छ नानी चाहिँ यहाँ सुतिरहेछ। आमा भन्ने चाहिँ यहाँ लेक लागेर ढुट्टो होइन, आमालाई चाहिँ लेक लागेर। सो गाइस अब भने चाहिँ नानी यहाँ हनी चुस्दैछ है। सो अब चाहिँ हामी घर आइपुगिसकेर है यहाँ भुकटी ताप्दैछ नानी है। सो यसरी नै अब चाहिँ 5 बज्नु लागिसक्यो होइन। सो अब चाहिँ मैले छोरालाई छोड्ने टाइम आइसक्यो है। धेरै है अब छोड्नु चाहिँ गाह्रो नै हुन्छ, एकदमै गाह्रो है। छोरालाई छोडेर अब छोरालाई चाहिँ म गान्तोक पठाउने हो, एकदमै गाह्रो हुन्छ है। अनि तपाईँहरूले है आजको मिनी भ्लग के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला। यदि राम्रो लाग्यो भने फलो हिर्काइदिनु होला है, नयाँ छ भने है। यदि राम्रो एकदमै दामी लाग्यो भने चाहिँ सेयर गरिदिनु होला। नेक्स्ट मिनी भ्लगमा भेटौँ है। मेरो छोरा चाहिँ गयो।